चाहिँ प्रभुमा बढी आशिषित हुनु छ है, प्रभुको नजिक हुनु छ, हामीले मागेको कुरा हामीले पाउनु छ। के गर्ने त अब? कतिपटक प्रार्थना गर्छौँ, खै त उत्तर आएको हैन, अथवा चाहिँ परमेश्वरको नजिक हुन खोज्छौँ, किन म चाहिँ पछि भइरहेको छु, शैतानले किन मलाई पछि तानिरहेको छ? हामी कतिपटक यस्तो सवालहरू मनमा भइरहेको हुन्छ है। एउटा कुरो तपाईँले विचार गर्नु, तपाईँलाई प्रार्थना गर्न मन लाग्दैन नि, शैतानको काम हो। शैतानले चाहन्न कि तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढ्ने, तपाईँ पछि आएर तपाईँको जीवन नाश होस् है। तपाईँको खुट्टो समातेर शैतानले तानिरहेको हुन्छ कि तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन नि, शैतानको काम हो यो। शैतानले चाहन्छ कि तपाईँ परमेश्वरमा नबढिकन शैतानसँगै नर्क जाने भनेर है, किनभने परमेश्वरको समय आउँदैछ। शैतानलाई थाहा छ त्यो कुरा, तर शैतानले पहिले के गर्छ, तपाईँको खुट्टो समातेर तानिदिन्छ तपाईँलाई, यो मात्र अगाडि बढ्यो भने फेरि खत्तम हुन्छ है। कति विश्वासी यस्ता पनि छन्, प्रभुमा आए, प्रार्थना गरे, पवित्रताको जीवन जिए र पनि समस्या है। यो शैतानको काम हो के। अयुबलाई हेर्नुहोस् न, समस्या आयो कि आएन? आयो नि त हैन। तर अयुबले के गरे, धैर्य धारणा गरे नि त त्यहाँनिर हैन। सबै जिरो भएका छन्, उनको धन सम्पत्ति सबै गएको छ, उनको छोराछोरी सबै मरेका छन्, उनी जिरो भएका छन्, उनको शरीरमा घाउ खटिरा आएर है गरिब भए उनी, सबै थोक मासियो उनको, र पनि परमेश्वरलाई धन्यवाद दिए के है। जब दिए नि फेरि आशिष डबल आयो नि फेरि हैन। जतिजनाले कुरा काटेको थियो, जति नराम्रो भनेको थियो अयुबलाई, अयुबलाई भेट्न आउने मानिसहरूलाई अयुबले चाहिँ उल्टो सुन चाँदीहरू दिएर पठाउँथे, भेटी दिएर पठाउँथे। ल हेर्नुहोस् है, अयुबको जीवन, अयुब पापी थियो र वास्तवमा थिएन नि त, धर्मी थियो अयुब, र पनि समस्या आयो के है। तपाईँको जीवनमा पनि आज सेम त्यही हुनसक्छ। तर शैतानले, अब हेर्नु न, अयुबलाई त शैतानले चलाएर ढलाउन खोजेको हो नि त होइन, तर अयुब ढलेनन् के। यदि तपाईँ पनि समस्यामा नहल्लिकन बस्नुहुन्छ, तपाईँ पनि समस्यामा चाहिँ नअड्किकन हो मेरो परमेश्वर हुनुहुन्छ भने तपाईँ विश्वास गरेर अगाडि बढ्दै जानुभयो भने फेरि परमेश्वरले नि तपाईँलाई बढाउनुहुन्छ नि त। बुझ्दै हुनुहुन्छ? परमेश्वरले तपाईँलाई बढाउन चाहनुहुन्छ, परमेश्वरले तपाईँलाई नम्बर 1 गर्न चाहनुहुन्छ। तर शैतानले के चाहन्छ? तपाईँ डुबोस्, मरोस्, नासोस्, यसको जीवनलाई म बर्बाद बनाउँछु है। धर्मी हुँदा पनि, पवित्रताको जीवन जिउँदा पनि, प्रार्थना गर्दा पनि कतिपटक प्रार्थनाको उत्तर आउँदैन, शैतानले गर्दा हो यो। शैतानले चाहन्छ त्यही, तपाईँ नाश भएको चाहन्छ, तपाईँ बर्बाद भएको चाहन्छ। अनि त्यसले कहाँ अनि प्रार्थना रोक्न पऱ्यो नि त। तपाईँलाई प्रार्थना गर्नु रोकेन भने त फेरि तपाईँ त अनि प्रार्थनाको उत्तर आउनु तपाईँ खुसी हुनुहुन्छ, बढ्दै जानुहुन्छ। अनि परमेश्वरले पनि छोडिदिनुहुन्छ है केही समय, के साँच्चै यो चाहिँ ममाथि विश्वास गर्छ? यदि विश्वास यस्तो हो क्या, तपाईँले यदि परमेश्वरमाथि विश्वास गर्नुभयो भने जतिसुकै समस्या हो, जतिसुकै ठुलो समस्या हो, जान्छ, हल हुन्छ। मलाई थाहा, मसँग परमेश्वर हुनुहुन्छ, म परमेश्वरमाथि विश्वास गर्छु। यस्ता जाब समस्या, ए यस्ता जाब समस्या, ए यस्ता जाब रोग भन्नुहुन्छ क्या तपाईँले, ए यस्तो जाब काम भन्नुहुन्छ कि है। अब तपाईँको भरोसा परमेश्वरमै छैन भने त अनि के लागेर, परमेश्वरले नि केही गर्नु मिल्दैन, हो कि होइन भन्नुहोस् न। तपाईँको भरोसा परमेश्वरमा छ भने जतिसुकै समस्या हो, जतिसुकै आपत्ता हो, जतिसुकै मलाई के टेन्सन, जान्छ, जसरी आउँछ त्यसरी नै जान्छ, यीशुको नाममा जान्छ। विश्वास गरेर बस्नुहुन्छ र प्रार्थना गर्नुहुन्छ, बस घुँडा टेक्ने प्रार्थना गर्ने काम हुन्छ तपाईँको। अनि समस्या के हुन्छ, जान्छ त्यसरी नै है। अब दानियललाई सिंहको खोरमा हाल्ने भने, ल दानियललाई सिंहको खोरमा, दानियलले के, ए म परमप्रभुमा भरोसा गर्छु, म दिनमा 3 चोटि प्रार्थना गर्छु परमेश्वरलाई, म पवित्रताको जीवनमा छु, म प्रार्थना गर्ने व्यक्ति हो, र पनि मलाई समस्या आयो, ए परमेश्वरलाई मानेर है मान्दिनँ अब भनेर भनेनन्, प्रार्थना गरे, सिधै गए, आफ्नो माथिल्लो तलको कोठामा गए, अनि यरूशलेमतिर झ्याल फर्किरहेको थियो, गए घुँडा टेकेर प्रार्थना गरे परमेश्वरसँग। सिंहखोरमा हालियो दानियललाई, एउटा सिंह पनि अगाडि आएर दानियललाई खान सकेन के। त्यो सिंहहरू भोकाएका थिए फेरि, थाहा छ तपाईँहरूलाई, तर पनि स्वर्गदूतले मुख बन्द गरिदियो। अब भोकाएका थिए कसरी भन्नुहुन्छ भने भोलिपल्ट फेरि दानियल जब निकालियो सिंहखोरबाट, कसले दानियललाई दोष लाग्यो, हँ बच्चा नानी समेत यसको बुढी समेत हाल्दै सिंहखोरमा भनेको, अनि हाल्न नपाउँदै माथि नै झम्टेर हड्डी नै नरहने गरेर खाइदियो कि बाघहरू सिंहहरूले सबैले है। त्यो कारणले मेरो प्रियहरू, समस्या आउँछ तर हामी धैर्य गर्नुपर्छ। हामी कतिपटक धैर्य गर्दैनौँ, हामी आत्तिन्छौँ, परमेश्वरलाई नराम्रो भन्छौँ है। पवित्र आत्माको विरुद्धमा बोलेको पाप कहिले पनि क्षमा हुँदैन है। फेरि एउटा कुरो याद राख्नुहोस् तपाईँले, त्यो कारणले तपाईँ त्यसो नगर्नु। अनि कतिजना चाहिँ फास्टिङ प्रेयरमा सामेल हुनुहुन्छ हुनुहुँदैन? हाम्रो 3 दिनको फास्टिङ चलिरहेको छ, 7, 8, 9 है। अनि डिसेम्बर 7, 8, 9 हामी फास्टिङ प्रेयर चलिरहेको छ अहिले। अनि जस तपाईँहरूले चाहिँ अब हेर्नुभएको छैन भने तपाईँहरूको नाम कमेन्टहरूमा तपाईँहरूले जति पनि कमेन्ट गर्नुभएको छ, प्रार्थनाको विषय राख्नुभएको छ, तपाईँहरूको नामै लिएर त्यो हामी त्यो भिडियोमा नामै लिएर तपाईँको लागि प्रार्थना गरिरहेका छौँ है। अनि हिजो पनि हामीले एउटा जस हालियो, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ त्यसलाई है। अनि जस आज पनि तपाईँ बस्न सक्नुहुन्छ 7 बजे बेलुका है, बेलुका 7 बजीदेखि सुरु हुन्छ। अनि केही समय वचनहरू बोलेर अनि त्यसपछि फेरि अनि तपाईँहरूको लागि प्रार्थना सुरु हुन्छ। अनि प्रार्थना चाहिँ तपाईँले त्यहाँ गएर सुन्न सक्नुहुन्छ। कतिजना व्यक्ति हुनुहुन्छ अनि भिडियो पुरै हेर्नुहुन्न, अनि त्यहाँबाट चाहिँ मेरो लागि प्रार्थना फेरि त्यो विषय राख्नुहुन्छ कि है। तपाईँहरूको लागि प्रार्थना भइसकेको हुन्छ, भित्र गएर हेर्नुहोस् है, तपाईँले बल्ल थाहा हुन्छ तपाईँहरूलाई। भिडियो पुरै सुन्ने गर्नुहोस् के है। जुन बेला अगाडि पछाडि बिचमा जुन बेला पनि आउन सक्छ तपाईँको नाम, ध्यान दिएर सुन्नुहोस्, तपाईँको नाम आउँछ, बस तपाईँको जीवनमा काम बन्यो, परमेश्वरले तपाईँलाई बढाउनुहुन्छ। आमेन। त्यो कारणले त्यो गएर सुन्नु होला है, राम्रोसँग क्लियर सुन्नु, अनि त्यसपछि बल्ल भन्नुहोस् है। अनि मेरो प्रियहरू, जस हामी चाहिँ अब परमेश्वरमा बढ्दै जाने व्यक्तिहरू हो कि हामी कहिले पनि परमेश्वरमा घट्ने होइन। परमेश्वरमा गरेको परिश्रम कहिले पनि व्यर्थ जाँदैन के है। उहाँमा गरेको फल चाहिँ 100% आउँछ। बस हामी धैर्य राख्नु पऱ्यो, धैर्य राख्दैनौँ, आत्तिन्छौँ, ए परमेश्वरले गर्नु भएन, यो गर्नुभयो त्यो गर्नुभयो भनेर हामी आत्तिन्छौँ कतिपटक है। पावल र सिलासलाई जेलमा हालिदिए त्यहाँका मानिसहरूले। के गरे पावल र सिलास? ए परमेश्वरलाई झन् प्रचार गरेर हिँडेर त थाइट गर्दिनँ अब प्रचार सर भनेर खुट्टामा ठेङ्ग्रो ठोकेर जेलमा थुन्दैछन्। तर पावल र सिलास के गर्छन्? आधी रातमा उठेर प्रार्थना गर्दै भजन गाइरहेका थिए कि है। हामी प्रेरितको 16 अध्यायको हामी 24, 25, 26 यो तिनवटा पद पढ्यो भने भेटाउँछ त्यहाँनिर। अनि आराधना गर्दा के भयो? तुरुन्तै भनेको छ 26 पदमा, तुरुन्तै सबै जेलखानाको त सबै ढोकाहरू खोलियो, तुरुन्तै छुटकारा भयो त्यहाँ है, मिराकल भयो। म तपाईँलाई भन्न खोजेको के भन्नुहुन्छ भने मेरो प्रियहरू, समस्यामा हामी हल्लिने होइन है, समस्यामा हामी धैर्य गर्नुपर्छ। अनि एउटा कुरो है, डिडी फायर मिनिस्ट्रीमा है, मैले तपाईँलाई भन्न बिर्सेँ, डिडी फायर मिनिस्ट्रीमा यो च्यानलमा होइन, डिडी फायर मिनिस्ट्री हो। भिडियोको तल डिस्क्रिप्सनमा म लिङ्क पनि राखिदिनु त्यो च्यानलको, गएर तपाईँले हेर्न सक्नुहुन्छ। डिडी फायर मिनिस्ट्री भनेर लेखेको छ त्यो च्यानलमा है। हाम्रो यो उपवास प्रार्थना चलिरहेको छ त्यहाँ, बेलुका 7 बजीदेखि हुन्छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ है। त्यो कारणले मेरो प्रियहरू, हामी चाहिँ धैर्य राख्नुपर्छ, हामी आत्तिनुहुन्न। कतिपटक हामी आत्तिन्छौँ, आत्तिएर परमेश्वरलाई यो त्यो भन्न थाल्छौँ, तर होइन। तपाईँ जतिसुकै कराउनुहोस्, जतिसुकै रिसाउनुहोस्, जेसुकै गर्नुहोस्, परमेश्वरलाई केही फरक पर्दैन है। तपाईँ रिसाएर परमेश्वरलाई केही पनि हुन्न, बरु नम्र भएर प्रार्थना गरिरहनुहोस्, घुँडा टेक्नुहोस्, बरु त्यताबाट उत्तर छिटो आउँछ। डानिएल कहिले पनि ए प्रभु ए कहिले गरेनन्, गनगन गरेनन्। अयुबले कहिले गनगन गरेनन् है। ए परमेश्वर तपाईँलाई विश्वास गरेको मैले, हाँ मेरो जम्मै सम्पत्ति लैदिने, उल्टो ममा चाहिँ रोग हाल्ने हाँ भनेर भनेनन् नि त अयुबले त होइन। त्यो कारणले हामी पनि परमेश्वरको महिमा गर्नुपर्छ। हामी निरन्तर प्रार्थना गर्ने हो कि प्रार्थना प्रार्थना प्रार्थना। पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर रूपमा प्रार्थना गरिरह भन्छ कि। तपाईँहरूलाई थाहा होला प्रभु येशू ख्रीष्टले एउटा न्यायाधीशको बारेमा, एउटा विधवाको चाहिँ त्यो भनौँ न विधवा आइमाईको एउटा प्रभु चाहिँ दृष्टान्त भन्नुभएको छ कि त्यहाँनिर है। हामी लुकाको पुस्तक 18 अध्याय पढ्यो भने भेटाउँछ त्यहाँनिर है। 1 देखि लगभग तपाईँ 8-9 सम्म पढ्नु भने भेटाउनुहुन्छ त्यहाँनिर। एउटा विधवा आइमाई हुन्छ, उसले चाहिँ आफ्नो न्याय माग्नको लागि न्यायाधीशलाई चाहिँ आज पनि जान्छ, भोलि पनि जान्छ, हरेक दिन गएको गई गएको गई गर्छ। न्यायाधीशले सोध्छ कि एक दिन, होइन म न परमेश्वरको भय मान्छु, न म कसैको भय मान्छु, कुनै मानिसको भय मान्छु, र पनि यो विधवा आइमाईले मलाई हैरान बनाएको छ, आएको आई आएको आई आएको होइन, अब त यसको न्याय मैले गर्नैपर्छ, न्याय गरिनँ भने त यसले फेरि मेरो नाकमा दम गर्छ, मलाई दिमाग खराब बनाउँछ, अब यसको गरिदिन्छु गरिदिन्छु, अनि भोलिपल्ट न्याय गरिदिन्छ कि। त्यसपछि विधवा आइमाई आउन छोड्छ। ढुक्क भयो, उसलाई पनि आनन्द भयो भने हाम्रो जिउँदो परमेश्वरसँग हामी प्रार्थना गरिरह्यौँ भने परमेश्वरले किन उत्तर दिनुहुन्न? दिनुहुन्छ नि त। तर प्रार्थना निरन्तर हुनु पर्यो, छैन प्रार्थना ए परमेश्वरलाई विश्वास गरेर गर्न थाल्छौँ कि समस्या आउँछ नआउने होइन। प्रभुमा आएपछि समस्या कसकोलाई आएको छैन समस्या? अयुबलाई आएन, अयुब धर्मी थिए आएन। अब्राहममाथि नै समस्या आएको छ है। योसेफ पनि धर्मी थिए, आयो समस्या, जेलमा परे, पापै गरेका थिएनन् है। आइजान सुताउँ भनेर तानेकी ती मालिकको बुढीले गएर सुत्न सक्थ्यो नि त, जवान थिए होइन, तर सुतेनन्, भागे, भाग्दा पनि उल्टो जेलमा पर्न पऱ्यो ल्याएर, समस्या आएन। तर पनि धैर्य गरे के भयो पछि गएर आमा मिश्र देशको राजामुनिको एक पद है, राजाले के भने सबै थोक तिम्रो हातमा छ, सिर्फ पदमा मात्रै म तिमीभन्दा एक स्टेप माथि, बाँकी सब तिम्रो। बस परमेश्वरले चाहिँ त्यही चाहनुहुन्छ तपाईँलाई। तर शैतानले चाहन्छ तपाईँ तल्लो स्थानमा गएको, शैतान चाहन्छ तपाईँ हारेको। दाउदको जीवनमा के समस्या आएको थिएन? राजा थिए तर समस्या त आएको थियो नि त, होइन? त जसरी आयो त्यसरी नै गए कि, होइन? धेरै व्यक्तिहरू छन् कि बाइबलमा तपाईँले पढ्नुभयो भने समस्या हरेकलाई आएको छ। पत्रुसलाई आयो जेलमा पर्नु पर्यो, पत्रुसलाई, पावललाई आयो जेलमा पर्नु पर्यो, थुप्रै के। अनि समस्या आउँदा चाहिँ हामी हल्लिने होइन भन्ने कुरा हामी यहाँ बुझ्नुपर्छ के, है। समस्या आउन पाउँदैन, पहिले ए फालानु ढिस्कानु भन्न थालेपछि त फेरि काम छैन। त्यो कारणले समस्या आउँछ, तर समस्यामा नहल्लिकन बस परमेश्वरको महिमा गर्दै गर्दै जाने हो। ए यो जाओस्, जसरी आएको त्यसरी नै जान्छ, मलाई के टेन्सन, परमेश्वर मेरो साथमा हुनुहुन्छ। प्रभु यो समस्या हटाउनु, ओ समस्याको पहाड यीशुको नाममा ढली जा, खतम हुन्छ समस्या। भन्नुहोस् न त सही, मुख खोल्नुहोस् न सही, होइन? अनि हेर्नुहोस् परमेश्वरले कसरी मिराकल गर्नुहुन्छ। त्यो कारणले मेरो प्रियहरू, हामी समस्याको बेला हल्लिने होइन, कराउने होइन, चिच्याउने होइन, तर परमप्रभुको महिमा गर्ने व्यक्ति बन्नुपर्छ। हामी समस्यामा गनगन गर्नु हुँदैन। हामी समस्यामा परमेश्वरमै भरोसा राखेर, विश्वास छ नि त परमेश्वरमा, विश्वास गर्छु भन्ने अनि क्याउ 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 गर्ने त काम छैन नि त, होइन? क्याउ क्याउ गरे भने भोलि गएर हाम्रो जीवन पनि फेरि क्याउ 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 नै हुन्छ, डाउन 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 हुन्छ। त्यो कारणले बस निरन्तर घुँडा टेक्ने, प्रार्थना गर्ने, प्रभु तपाईँको इच्छा पुरा होस्, म जान्दछु यो समस्या पैताला मुनि छ यीशुको नाममा, है। फेरि प्रभु तपाईँ जान्नुभएको छ मात्रै होइन, समस्यालाई डाँट्न नि पऱ्यो नि, बल्ल जान्छ नि, होइन? तर समस्यालाई पनि डाँट्ने, यीशुको नाममा भने डाँट्ने, अनि ढुक्क भएर परमेश्वरमा भर परेर भन्ने, अनि बल्ल समस्या जान्छ। बुझ्नुभयो? त्यो कारणले यसरी गर्नुभयो भने तपाईँको जीवन चाहिँ सवारिन्छ मेरो प्रियहरू, है। र म फेरि भन्दैछु, डिडी फायर मिनिस्ट्रीमा 3 दिनको फास्टिङ चलिरहेको छ। भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु म, गएर हेर्न सक्नुहुन्छ त्यो च्यानललाई। अनि गएर त्यहाँ चाहिँ भनौँ न बेलुका 7 बजे हामी आउँछौँ।